सालदेखि काम नगरिकन बस्ने यी चोरहरूले अब अहिले काम गर्ने मान्छे यिनीहरूले केही गर्नेवाला छैनन्। र तिमीहरू एउटा कुरा म बारम्बार तिमीहरू मिडियाले के कुरा बुझ भने खालि तिमीहरू काठमाडौँमा ननाच, सबैजना मिडिया भएर 5 दिन जा न हर्क साम्पाङ कता जानुहुन्छ, हर्क साम्पाङ त्यो धरानको पुरै सिनहरू माथि उता गर उता गर, यस्तो डायमन्ड जस्तो देश छ, तिमीहरू यही मात्रै गर हर्क साम्पाङको इन्टरभ्यू दिनु पर्यो, यो दिनु पर्यो। एकचोटि हर्क साम्पाङको पहिला जीवनी लिएर आओ तिमीहरूलाई जीवनी नि थाहा छैन अनि बीचबीचको कुरा दाइ जेल कसका बाउले हाल्छ जेल, यसले फुटाइदिन्छु फेरि विचार गरेर मिडिया फेरि जेल हाल्छु। मुद्दा कतिवटा चलिसक्यो हर्क साम्पाङलाई, कतिचोटि रुवाइसके। अस्ति कालो मोसो दल्देको होइन त्यो भट्टराईलाई माफ मागेको होइन त्यसले। अब हेर तिमीले अहिले सोध्यौ पर्सिसम्ममा छ नि त्यसलाई कालो मोसो दल्न सक्छ।
त्यो त मुद्दा हाल्ने मान्छे पनि तपाईँहरू जस्तै राजनीतिज्ञ भन्छ नि त, तपाईँ जस्तै राजनीतिज्ञ मान्छेहरूले यस्तो ढालेको भन्छ नि त,
यहाँ फेरि राजनीतिक देखायो मलाई तिमीले, म कसरी राजनीतिक हो? म राजनीति गर्ने मान्छे, यसै भए म राजनीति गर्ने मान्छे हो?
होइन? जस विश्लेषण गर्नुहुन्छ नि त।